सम्भोग गर्दाखेरि चाहिँ महिलाको योनिबाट आवाज आउँछ, त्यो चाहिँ किन आउँछ? पुरुष र महिला सम्भोग गर्दा, भोग गर्दाखेरि अथवा महिला मास्टरबेसन गर्दाखेरि भजाइनाभित्रबाट, योनिभित्रबाट एउटा आवाज आउँछ, त्यो आवाज चाहिँ के हो त खासमा? यसको बारेमा नि भिडियो ल्याउनुहोस् भन्नुभएको छ। त्यसैले आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट काम जिज्ञासुका मात्रै भिडियोहरू आउँछन् भन्ने कुरा तपाईँहरूले यो च्यानल हेर्नु भएको छ भने थाहा छ होला तपाईँलाई। तर हिजो आज यो पछिल्लो 2-3 महिनादेखि चाहिँ एकदमै कम मात्रामा 10-12 दिनमा एउटा भिडियो बल्ल तल्ल राखेकी छु। समय मिलाएर यो च्यानलमा नि मैले लिएर आउनेछु भन्न चाहिँ। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, तपाईँहरूलाई राम्रो लाग्छ भने हेर्दा हुन्छ। अरू फरक खालका विषय पनि छन्। अनि फेसबुक पेजबाट नि आउँछ, फेसबुकमा पनि कहिलेकाहीँ राख्ने गरेकी छु, तपाईँहरू त्यता पनि हेर्न सक्नुहुन्छ। आफ्नो मनभित्र लागेका यौनका जिज्ञासाहरू कमेन्टमा सोध्न सक्नुहुन्छ अथवा तपाईँ डाक्टरसँग गएर सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भने तपाईँहरू बुझ्दा पनि हुन्छ। मेरो भिडियो हेर्नै पर्छ जोर जबरजस्ती चाहिँ छैन, तपाईँहरूले नहेर्न पनि सक्नुहुन्छ, हेर्नै पर्छ भन्ने चाहिँ छैन। मेरो यो विधा चाहिँ यौन साहित्य विधा भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। मैले कसैलाई असर हुने गरी बिच बाटोमा गएर चिच्याएर बोलेकी छैन अथवा तपाईँले हेर्नै पर्छ भनेर जबरजस्ती तपाईँहरूको आँखा अगाडि ल्याएर राखिदिएकी छैन भिडियो भन्न चाहिँ। भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। ममता डट लैलै युट्युब च्यानलमा मैले 1-2 वर्ष पहिला यो विषयको भिडियो मैले राखिसकेकी छु। नयाँ साथीहरू जोडिँदै जाँदाखेरि अब ती कुराहरू कमेन्टमा आइरहेको हुनाले फेरि भिडियो बनाएकी छु है त। कुरो के थियो भने सेक्स गर्दाखेरि चाहिँ, भोग गर्दाखेरि चाहिँ एउटा भजाइनाबाट एउटा प्याच प्याच खालको, प्याच प्याच भन्छन् कि के भन्छन्, यस्तै खालको आवाज आउँछ। यो आवाज सही हो कि गलत हो, के भएर आएको, केही त्यो भजाइनाको योनिको साइज ठुलो भएर हो कि अथवा यो केही सही हो कि गलत हो कि के हो त आखिर भनेर सोध्नु भएको छ। पहिलो कुरा यसलाई तपाईँले नर्मल मान्नुहोस्। यसलाई तपाईँ एकदमै लो भित्रै बम पड्क्यो कि अथवा भित्रैबाट के यस्तो आवाज आइरहेको, यस्ता यस्तै कुराहरू तपाईँहरूले सोच्नु पर्दैन। त्यहाँबाट कहिलेकाहीँ आवाज आउनु र कहिलेकाहीँ हावा निस्कनु बाहिर, जसरी पछाडिबाट गुदद्वारबाट ग्यास निस्किन्छ त्यसै गरी त्यहाँबाट पनि कहिलेकाहीँ हावा निस्किएको महसुस पनि गर्न सक्नुहुन्छ। यस्तो चाहिँ मेन्सुरेसन बेला आउँदाखेरि अथवा महिला प्रेग्नेन्सी भएको बेलामा त्यस्तो खालको हावा पनि निस्किएको हुन्छ नि, यो के हो भनेर नि सोध्नु भएको छ। यस्तो आउनु पनि एउटा सामान्य मानिन्छ, यसलाई तपाईँहरू आत्तिनु पर्दैन। त्यो आवाज चाहिँ किन आउँछ त? सम्भोग गर्दाखेरि चाहिँ स्त्री र पुरुषले सम्भोग गर्दाखेरि त्यहाँबाट आउने एउटा त्यो आवाज चाहिँ किन आएको हुन्छ त? पहिलो कुरा के हुन्छ भने महिलाको योनिबाट चिप्लोपन बढी निक्लिएको छ। चिप्लो पदार्थ महिलाको भजाइनाबाट धेरै निस्किँदाखेरि त्यो घसरण भइराख्दा एक त चिप्लो पानी धेरै निस्किरहेको छ, त्यही माथि पुरुष र स्त्रीले आनन्दले मजा लिएर सेक्स गर्दाखेरि त्यहाँबाट आवाज आएको। दोस्रो नम्बरमा हुन्छ भित्र हावा पास भइरहेको हुनसक्छ। जस्तै हावा त अब गइहाल्ने भयो, तपाईँहरू रगडिरहनु भएको छ, घसरट गरिरहनु भएको छ, त्यो हुँदाखेरि भित्र हावा गएको र त्यो हावाले गर्दा पनि आवाज आएको मानिन्छ। किनकि हावा जब त्यो चिप्लोपन बढी आउँछ, बढी आउँदाखेरि चाहिँ एकदमै भित्र लैजान नि सजिलो हुन्छ। त्यसरी भित्र लैजाँदाखेरि चाहिँ हावा पनि प्रवेश गरेको हुन्छ अनि त्यही हावा भित्र बाहिर हुँदाखेरि चाहिँ आवाज निस्किएको पनि हुनसक्छ। जस्तै तपाईँहरू सुई कतै देख्नु भएको छ नि, सुई यसरी तान्दा अनि फाल्दाखेरि एउटा चर्र खालको आवाज आउँछ नि, जसरी सुई तान्दा अथवा तपाईँहरू होलीमा पिचकारी हान्नुहुन्छ भने त्यसरी तान्दा फाल्दाखेरि आउने आवाज तपाईँहरूले सुन्नुभयो होला। अब आवाज त फरक फरक खालको आउने भयो, सुईको फरक हुने भयो, पिचकारीको फरक हुने भयो, त्यसरी नै भजाइनाबाट निस्किएको आवाज फरक हुने भयो। यसलाई नर्मल मान्नुहोस्। यो चिप्लोपन धेरै भएर दोस्रो नम्बर, पहिलो नम्बरमा चिप्लोपन धेरै भएर आउँछ, दोस्रो नम्बरमा हावा पास भएको हुनाले आवाज आउँछ र तेस्रो नम्बरमा चाहिँ महिला पुरुष दुवैले एकदमै मजा लिइरहेका छन्, आनन्द लिइरहेका छन् भने पनि यो आवाज आएको हुन्छ। यस्तो आवाज आउँदाखेरि चाहिँ धेरैलाई एकदमै आनन्द आएको, झन् यो आवाजले मजा दिएको भन्नेहरू पनि हुन्छन् भने कोही कोहीले यस्तो आवाज के आएको होला भनेर मनमा त्यो एउटा कुरा गाडेर अलि खल्लो खल्लो लागेको पनि बताएका छन्। तर धेरैजसोले चाहिँ यो आवाज निस्किसकेपछि झन् चरम आनन्द लिएको, दुवै पार्टनर र स्त्री र पुरुष नै खुसी भएको यस्तो पनि मानिएको छ। यस्तो आवाज कहिलेकाहीँ कतै कमेन्टमा ठुलो भएर पनि आउँछ नि भन्ने कुरा नि छ। ठुलो भएर आवाज आएको हो जस्तो लाग्छ भने चाहिँ तपाईँहरू किगल एक्सर्साइज गर्न सक्नुहुन्छ। किगल एक्सर्साइज कसरी गर्छन्, किगल एक्सर्साइज भनेको के हो, यो बारेमा मैले भिडियो राखिसकेको छु, तपाईँहरू भिडियो हेर्नुहोला। किगल एक्सर्साइज महिला र पुरुष दुवैले गर्नुभयो भने तपाईँहरूको सेक्स जीवन, सेक्स लाइफ चाहिँ एकदमै राम्रो हुन्छ भनेर पनि यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोमा बताउनु पर्ने।
कुराहरू त सबै बताए जस्तो लाग्छ, त्यस्तो केही रहेको जस्तो लाग्दैन। एउटा चिप्लोपन बढी भएर, दोस्रो हावा पास भएर, तेस्रो महिला पुरुषलाई एकदमै आनन्द आएर धेरै जसो चाहिँ यस्तो अवस्थामा आवाज आएको हुन्छ। यो आवाज कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, तर धेरै जसोले चाहिँ यो आवाज आउँदाखेरि चाहिँ एकदमै मजा उठाइरहेको मानिन्छ। यस्तो खालको भिडियो बनाउने भनेर मलाई भन्नुभएको छ भने मैले यौन साहित्य भएको हुनाले र मान्छेको मनभित्र यौनका कुराहरू थुप्रै जिज्ञासाहरू खुलिरहेका हुन्छन्, तिनै कुरा बताएको, अरू पुरा यो संसारभन्दा बाहिरका कुरा पनि बताएको होइन। तपाईँहरू यस्तो भिडियो बनाउनु लाज लाग्दैन, परिवारले हेर्दैन यताउति भन्ने कमेन्टहरू पनि आइरहेको हुन्छन्। तपाईँहरू आजभोलिको जमानामा परिवारसँगै बसेर मोबाइल हेर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ जस्तो लाग्दैन, तर कुनै भिडियो आइहाल्यो भने पनि स्किप गर्न सक्ने चाहिँ भइसक्नु भएको छ। मैले त्यस्तो साडा शब्द प्रयोग गरेकी छैन, जुन तपाईँहरू ऱ्यापतिर सुन्नुहुन्छ त्यस्ता त्यस्तीमा आउने शब्दहरू बोलेकी छैन। एउटा जानकारीमूलक नै भिडियो बनाएकी छु जुन जान्न सबैले आवश्यक छ। ल, राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पेजलाई फलो गर्नु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।